हिजो हामीले क्वेसन नम्बर 15 सम्म मात्रै गरेका थियौँ। हामीले धेरै कुराहरू चाहिँ एग्रोमेट एडभाइजरी बुलेटिनका कुराहरू, एडिएसका कुराहरू पनि हेऱ्यौँ, त्यसपछि पिएमएमपीका कुराहरू पनि होइन, त्यसपछि यो इकोनोमिक सर्वेको कुराहरू, फरेस्टका कुराहरू है, एपिपीका कुराहरू हामीले सबै गऱ्यौँ। अब क्वेसन नम्बर 16बाट आज हामी सुरुवात गर्दैछौँ। क्वेसन नम्बर 16 एकचोटि कतिजना साथीहरू पुग्नु, 22 पुग्नु भएको छ। हामी स्टार्ट गरौँ है। ल, सबैले अलिकति डिस्टर्बेन्स फ्याक्टर्सबाट अलिकति टाढा बसिदिनु होला है। ढोका चाहिँ लक गरेर पानी साइडमा लिएर कपी र पेन लिएर एक्टिभ भएर बस्नु होला। क्लासलाई हामी इफेक्टिभ बनाउँछौँ। तपाईँहरूको थ्रुबाट मैले पनि केही कुराहरू सिक्ने अवसर प्राप्त हुन्छ है। त्यसरी जाउँ। क्वेसन नम्बर 16को अनुसार हामी यो क्वेसन नम्बर 16 छ, from which plan EIA environment impact assessment was started in Nepal भन्ने छ होइन। यो कुन चाहिँ योजनाबाट नेपालमा चाहिँ इआइएको सुरुवात भएको हो त? छैटौँबाट हो कि सातौँ हो कि होइन, अप्सन सी चाहिँ आठौँ हो कि नौ हो, नौ योजनाबाट कुन योजनाबाट चाहिँ सुरुवात भयो भन्ने छ। यो धेरैचोटि सोधिसकेको पनि प्रशासनको जिकेतिर पनि हामीलाई पनि सोधिराख्ने क्वेसन हो यो है। इआइए नेपालको इआइए भनेको थाहा छ सबै साथीहरूलाई, यसमा हामी धेरै नजाउँ। यसको राइट एन्सर के होला सबले भन्नुहोस् त। यसको क्वेसन नम्बर 16को राइट एन्सरको बारेमा यो इआइए कुन प्लानबाट सुरु भयो? ल साथीहरू अलि एक्टिभ भएर यसो झटारो हान्यो भने नि यसो मेसेज चाहिँ गरौँ है, यसो के लाग्छ तपाईँहरूलाई होइन, अलिकति त्यो हो भने क्लास हामीले अलिकति इफेक्टिभ हुँदै जान्छ कि है। प्लानबाट तपाईँले यो यदि नेपाल परिचय चाहिँ एकचोटि हेर्नुहुन्छ भने अथवा अरू कुनै डकुमेन्ट, सरकारी डकुमेन्ट स्रोतबाट चाहिँ यस्तो कुराहरू एकचोटि हेर्नु होला। यो इआइए कहिलेबाट सुरुवात भयो होइन, यो लेखिएको हुन्छ है। यो छैटौँ योजनाबाट हो कि सातौँ योजनाबाट हो कि होइन, आठौँ योजनाबाट हो कि, स्पेसली यस्तो प्लानको क्वेसनहरू चाहिँ सोधिराखेको हुन्छ कि कुन प्लानबाट के सुरुवात भयो। जस्तै अर्ग्यानिक फार्मिङको क्वेसनहरू पनि सोधेको हुन्छ होइन, सायद कोशी प्रदेशलाई नै होला यो नेपालमा चाहिँ अर्ग्यानिक फार्मिङको कहिले सुरुवात भयो भनेर चाहिँ सोधेको थियो दशौँ पञ्चवर्षीय योजनाबाट होइन। यस्तो यस्तो कुन कुन योजनाबाट कुन कुन कार्यहरू कहाँ चाहिँ स्पेसली सुरुवात भयो भन्ने कुराहरू चाहिँ आउँछ है। ल, धेरै साथीहरूले भनिसक्नु भएको छ यहाँ, शैलेश पाण्डेजीले भन्नुभयो, विमलाजीले भन्नुभयो है। इआइएको स्पेसल्ली इआइएको सुरुवात चाहिँ आठौँ योजनाबाट भएको है। हाम्रो आठौँ पञ्चवर्षीय योजनाबाट चाहिँ इआइएको सुरुवात भएको हो। र यसमा अरू इआइएको कुरा चाहिँ स्पेसली कुन ऐनले गर्छ नेपालमा भन्ने कुरो पनि अलिकति हामीले बुझ्नुपर्छ। तपाईँको यो इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट जुन छ हाम्रो वातावरण संरक्षण ऐन 2076को, लेख्नुहोस् होला है, यो लेख्नु होला। इआइए आठौँ पञ्चवर्षीय योजनाबाट सुरुवात भएको। त्यसपछि इआइएको कुरा चाहिँ स्पेसली नेपालको कुन ऐनले चाहिँ गर्छ भन्ने कुरा चाहिँ अलिकति थाहा पायो भनेदेखि अलिकति राम्रो। यो वातावरण संरक्षण ऐन 2076 अन्तर्गत चाहिँ यो इआइएको कुरा चाहिँ वातावरण संरक्षण ऐन 2076ले गर्छ है। इआइए क्लाइमेट चेन्जका कुराहरू होइन यो गर्छ। नेपालमा यो 2076 आउनुभन्दा अगाडि चाहिँ यो वातावरण संरक्षण ऐन चाहिँ यो 2053 कि कति 54 कति थियो होइन, ठ्याक्कै मैले बिर्सेँ। यो एकचोटि साथीहरूले कन्फर्म गर्दा नि भयो होइन, तर त्यति धेरै इम्पोर्टेन्स त छैन। यो अर्को यो वातावरण संरक्षण र यो भू उपयोग संरक्षण नीति, यो इन्भाइरोमेन्ट कन्जर्भेसन र यो ल्यान्ड युज कन्जर्भेसन पोलिसीको चाहिँ कुन योजनाले आयो भन्यो भने यो चाहिँ छैठौँ योजनाबाट आएको है। यो चाहिँ यो सायद कर्णाली प्रदेशले सातौँ तहको यो प्रशासन सातौँ तहलाई सोधेको क्वेसन हो। यो जिकेमा एकदमै इम्पोर्टेन्ट हुन्छ। यो सोधिसकेको क्वेसन भएर मैले तपाईँहरूलाई यो सम्झनामा मेमोरेबल बेस भएर भनेको। वातावरण संरक्षण र भू उपयोग संरक्षण नीति चाहिँ कुन योजनाले समेटेको थियो भनेर सोधेको छ कि क्वेसन, टिप्नु होला है। वातावरण संरक्षण र भू उपयोग संरक्षण नीति कुन योजनाले समेटेको थियो भनेर है। अब बाँकी त यो चाहिँ योजना पढ्दाखेरि सरहरूले त्यसमा कुन योजनाबाट के भयो भनेर त तपाईँहरूलाई नोटमा लेखाइसक्नु भयो होला है।
त्यो चाहिँ राम्रोसँग त्यो योजनाको कुराहरू त्यहाँबाट हेर्नु होला। मैले फेरि पनि भने, वातावरण संरक्षण र भू उपयोग संरक्षण नीति कुन योजनाले समेटेको थियो भनेर क्वेसन थियो। तपाईँले यसरी लेख्नु परेन, सर्टकटमा लेख्दा वातावरण संरक्षण र भू उपयोग संरक्षण नीति छैटौँ योजनाबाट, छैटौँ योजनाले समेटेको थियो भनेर लेख्न सक्नुभयो है। ल ल, अब यो प्लानतिर हामी गइएन, यो गइसकेपछि फेरि तपाईँको 16 योजनातिर पुगिन्छ होइन। अब स्पेसली आठौँ पञ्चवर्षीय योजना हाम्रो यो 2049-50देखि 2053-54को पिरियड हो होइन। आठौँ पञ्चवर्षीय योजना, यसले चाहिँ यो तपाईँको इआइएको कुराकानी यसले आठौँ पञ्चवर्षीयबाट चाहिँ सुरु गरेको होइन। ल, अब क्वेसन नम्बर 17मा जाउँ साथीहरू। यो headquarter of UNEP is located in, यो युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्राम जुन छ, यो युएनइपी युनाइटेड नेसन्स अन्तर्गतको, यसको चाहिँ हेडक्वार्टर चाहिँ कहाँ रहेको छ? ल, सबै साथीहरूले एकचोटि एन्सर भन्नुहोस् त। इआइए सातौँ होइन र भन्नुभयो है। एकछिन है, यो पहिला यो गरौँ, अलिकति म पनि कन्फ्युज भएँ कि जस्तो लाग्यो। सुन्नु एकछिन है, प्रदीप गुप्ताजीले भन्नुभयो। यो पहिला हामी क्वेसन नम्बर 16 गरौँ अनि त्यसपछि है। हो, यसरी करेक्सन पख्नुहोस् है। यो म मित्र प्रसाद सरले पढाउनु भएको, ए ठिक छ, ल रुक्नुहोस् है एकचोटि। यो हामीले नेपाल परिचय पनि एकचोटि सोर्स हेर्न पनि सक्छौँ। म अलिकति कन्फ्युजन हुन पनि सक्छ मलाई पनि है, तपाईँले करेक्सन चाहिँ गरिदिनु होला। हामी क्वेसन नम्बर 17 पहिला गरौँ, त्यसपछि 16मा म अलिकति फेरि जान्छु है। ल, यो युएनइपीको हेडक्वार्टर कहाँ छ? केन्या भन्नुभयो है दिपजीले, ज्ञान सागरजीले पनि बी भन्नुभयो। स्पेसल्ली यो नाइरोबीको केन्यामा छ यो हाम्रो युएनइपी युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्रामको है। ल, इआइएको कुरा मित्र प्रसाद सरले भन्नुभयो है। एकचोटि नेपाल परिचयमा एकचोटि म हेरिहालेँ है साथीहरू, रुक्नुहोस् है। मलाई एक मिनटको समय दिनु होला, म कन्फर्म गरिहालेँ है। मलाई पनि यो अलिकति यो 9 पञ्चवर्षीय हाम्रो छैटौँबाट यसले पाँचौँले हामीलाई टप प्रायोरिटी एग्रिकल्चरमा दियो है। छैटौँबाट के यो महिलामा सायद वुमेन्स पार्टिसिपेसनको कुरा होला होइन, अनि प्राइभेटाइजेसनको कुरा पनि यो ऊ छ छैटौँबाट होइन। अनि डिसेन्ट्रलाइजेसन को कुरा पनि छैटौँमा हो जस्तो लाग्यो। छैटौँको पिरियड 37-38 भएपछि 39मा हाम्रो डिसेन्ट्रलाइजेसन एक्ट आयो होइन, त्यो भयो। त्यसपछि आठौँ सातौँ पञ्चवर्षीय योजनाको पिरियड 42-43देखि 46-47सम्म आयो होइन, सातौँ पञ्चवर्षीय। ल, मैले यहाँ कन्फर्म गरिहालेँ, रोक्नुहोस् है। ल, यो अलिकति हामी झुक्केछौँ साथीहरू है। यो इआइए चाहिँ इम्पोर्टेन्ट क्वेसनमा पनि अलिकति कन्फ्युजन भयो है, कहिलेकाहीँ यस्तो हुन्छ। यो मलाई कुन साथीले भन्नुभएको थियो, प्रदीप गुप्ताजीले र अनि माथि सातौँ लेख्ने साथीहरू पनि हुनुहुन्थ्यो है। स्वस्थानीजीले सुरुमै सातौँ भन्नुभएको रहेछ। ल, यो चाहिँ सच्याउनुहोस् है। यदि तपाईँले कपीमा टिप्नु भएको छ भने यो कन्फर्म हो, नेपाल परिचयमा एकदमै चाहिँ लेखिएको रहेछ। यो इआइएको सुरुवात नेपालमा सातौँ पञ्चवर्षीय योजना 2042-43देखि 2046-47को period initiation of environment impact assessment EIA भनेर त्यहाँ लेखिएको छ। एकचोटि यसलाई सच्याउनुहोस् है साथीहरू, सातौँ पञ्चवर्षीय योजनाबाट हो है।
यसलाई मैले इआइएको कुरा अब यसमा सातौँ पञ्चवर्षीय यो योजना मैले आठौँमा चाहिँ अलिकति धेरै काम भएको छन् कि साथीहरू, अलिकति झुकिन्छ के। तपाईँको आठौँ पञ्चवर्षीय योजनाले, आठौँ पञ्चवर्षीय योजनामा चाहिँ यो एपिपी पनि सुरुवात भयो होइन। त्यसपछि गएर तपाईँको यो इन्भाइरोमेन्टको उसमा चाहिँ शीर्षकमा बजेट पनि विनियोजन भयो आठौँ पञ्चवर्षीय योजनामा। त्यसपछि एग्रो इकोलोजिकल जोनलाई पनि, यो एग्रो इकोलोजिकल जोनलाई पनि प्राथमिकता दिएको आठौँ पञ्चवर्षीय योजनाले। त्यसपछि कृषि उत्पादनमा निजी क्षेत्रको सहभागिता पनि आठौँ योजनाले नै वृद्धि गरेको होइन। अनि जनसङ्ख्या नियन्त्रणको वृद्धिको कुरा पनि आठौँ योजनाले लिएको। त्यही भएर मैले स्पेसली धेरै काम चाहिँ आठौँ योजना भएर म अलिकति इआइएमा झुक्किएँ है, त्यसको लागि अलिकति सरी भन्छु। मलाई समयमा साथीहरूले अवगत गराइदिनु भयो है। त्यसपछि हामीले यो सच्याएको छौँ। यसलाई साथीहरूले सच्याउनु होला। सातौँ योजनाले चाहिँ यो इआइएको कुराकानी गरेको हो, यसमा नझुकिनुहोस् है। अब यो झुकिएर पनि कमसेकम क्लासमा हुनुपर्ने साथीहरूले अब कहिले पनि सायद बिर्सिनु होला, किनभने सरले पहिला चाहिँ आठौँ भन्नुभयो, पछि कन्फर्म गरेर सातौँ भन्नुभएको थियो इआईको कुरा भनेर। तपाईँहरूलाई एउटा नबिर्सिने एउटा ऊ पनि भयो। योलाई हामीले राम्रै पोजिटिभ रूपमा ल्याउँ र अगाडि बढाउँ है। एपिपी चाहिँ यो 2054, यो आठौँ पिरियडको यो 2053-54को कुरा छ होइन, आठौँ योजनाबाट सुरु भएको। ए नौ है, यो अलिकति कस्तो नौबाट सुरु भएर यसले दसौँमा कन्टिन्युएसन भएको है। हो ज्ञान सागरजी एकदमै ल योजनामा अलिकति कन्फ्युजन भयो है। ल अब हामी यसमा क्वेसन नम्बर 18मा जाउँ त अब है, त्यसमा नझुकिनुहोस् है। ल
कति धेरै कसरी?
ल ल क्वेसन नम्बर 18मा जाउँ त। National Inquiry Point for Technical Barrier to Trade in Nepal भनेको छ नि। यसको एन्सर गर्नुहोस् त क्वेसन नम्बर 18को। साथीहरू बी भन्नुहुन्छ, सी भन्नुहुन्छ, ए भन्नुहुन्छ है। यो भनेको यो हाम्रो जुन एउटा डब्लुटिओको छ नि एग्रिमेन्ट, यो एग्रिमेन्ट अन के भन्छ टेक्निकल ब्यारियर्स टु ट्रेड भन्ने, यो अन्तर्गत चाहिँ एउटा यो इन्क्वायरी पोइन्ट छ होइन नेपालको लागि, National Inquiry Point for Technical Barrier to Trade in Nepal भनेर। साथीहरूले बी भन्नुभयो, ए भन्नुभयो, अलिकति झुकिनु भएको छ यसमा है। यो डिएफटिक्युसी चाहिँ हाम्रो तपाईँको उसको के भन्छ यो कोडेक्सको भयो होइन, यो इन्क्वायरी पोइन्ट। त्यसपछि गएर यो Nepal Bureau of Standard and Metrology भन्ने जुन छ, यो नेपाल गुणस्तर तथा नापतौल विभाग भनेर छ के, यो उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गत है हो। योले चाहिँ अनि यहाँ मिनिस्ट्री अफ अर्को अप्सनमा छ मिनिस्ट्री अफ कमर्स भनेर होइन, यो खासमा मिनिस्ट्री अफ कमर्स अन्तर्गतको चाहिँ विभाग हो यो Nepal Bureau of Standard and Metrology, Nepal गुणस्तर तथा नापतौल विभाग भनेर। यो चाहिँ नेसनल इन्क्वायरी पोइन्ट हो है। यो टेक्निकल ब्यारियर टु ट्रेडको लागि चाहिँ यसले चाहिँ यो नेसनल इन्क्वायरी पोइन्टको चाहिँ भूमिका प्ले गर्छ। डिएफटिक्युसी तपाईँको यो कोडेक्सको लागि भयो होइन। त्यसपछि गएर यो पिक्युपिएमसी चाहिँ यो हाम्रो आइपिपिसीको फोकल पोइन्ट हो होइन, इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सनको कुराहरू आइपिपिसीको होइन। आइपिसिसीको कुरा आयो भने फेरि हाम्रो यता वन तथा वातावरण मन्त्रालयतिर पुग्नु पऱ्यो फेरि साथीहरू होइन, यसरी अलिकति कन्फ्युजन हुनु भएन है। ल अब मैले अलिकति थोरै यो अलिक झुकिएँ म योजनामा होइन, यो डेटमा अलिकति झुकियो। यसमा मैले तपाईँहरूलाई थप मैले के भनिदिन चाहिँ खोजेको थिएँ भने यो वातावरण संरक्षण ऐन 2076 जुन छ नि, यसले चाहिँ यो चाहिँ अलिकति इम्पोर्टेन्टली हेर्नु होला है साथीहरूले, सिलेबसमा छैन यो भनेर नभन्नु नि होला। यसमा चाहिँ प्रायः क्लाइमेट चेन्जको कुराकानीहरू होइन, त्यसपछि इआइए गरेर चाहिँ यो इआइएको कुरा राम्रोसँग तोकिएको छ क्या यो वातावरण संरक्षण ऐनमा है। यो इआइएको कुरामा चाहिँ के भनेको छ वातावरण संरक्षण ऐनले, एउटा चाहिँ तपाईँको यसले सजाय र उनी तोकिदिएको छ क्या यो के भन्छ इआइए नगरिकन चाहिँ कुनै पनि प्रोजेक्टहरू अथवा प्लानहरू सुरुवात गर्न पाइएन होइन, त्यो चाहिँ तोक्दै। जस्तै हाम्रो यो के नाफा प्रोजेक्ट सुरु भयो नि होइन, नाफाको पनि इआइए गर्नु पर्यो कि है। अब आइपिपिसीको है, यो मलाई कसो सोध्नुभयो, यो पिक्युपिएमसी विजयाजीले सोध्नुभयो, यसको आइपिपिसीको फोकल पोइन्ट हो। यसमा यो वातावरण संरक्षण ऐन 2076मा यो कहिले जारी भयो कुराहरू पनि अलिकति यो प्रमाणीकरण कहिले भयो होइन भनेर पनि अलिकति हेर्नु होला। यो 2076 असोजको 24 गते 06/24 असोज 24 गते यसको प्रमाणीकरण भयो यो वातावरण संरक्षण ऐन है। त्यसपछि यसमा इआइएको कुरा मैले भनिहालेँ होइन। क्लाइमेट चेन्जको लागि एउटा यो कोष नै यहाँ चाहिँ यो कुनै ग्रिन क्लाइमेट फन्डबाट अथवा अरूबाट क्लाइमेट चेन्जको लागि चाहिँ नेपालमा चाहिँ केही पनि फन्डहरू आयो भनेदेखि चाहिँ यो इन्भाइरोमेन्ट प्रोटेक्सन होइन, प्रदूषणको रोकथाम गर्ने, नियन्त्रण गर्न, क्लाइमेट चेन्जको कुरा होइन को लागि चाहिँ एउटा वातावरण संरक्षण भनेर एउटा कोष चाहिँ निर्माण गरिएको छ, यो व्यवस्था छ यो ऐन अन्तर्गत होइन। त्यो कोषमा चाहिँ आउँछ पैसा, त्यसपछि गर्ने हो। अनि अर्को Environment Protection and Climate Change Management Council भन्ने छ, यो प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने होइन, यो एकदम सोध्ने क्वेसन हो यो है। Environment Protection and Climate Change Management Council, यो वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन परिषद भन्छ नेपालीमा होइन। त्यसको अध्यक्षता चाहिँ प्रधानमन्त्रीले गर्ने व्यवस्था रहेको छ। यसमा चाहिँ 19 सदस्यीय समिति होइन, र साथीहरू टिप्नु होला, म अहिले सुलैरै भन्छु। यो Environment Protection and Climate Change Management Council, वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन परिषद नेपालीमा, इङ्ग्लिसमा लेख्नु होला साथीहरूले Environment Protection and Climate Change Management Council भनेर यो एक्टको नाम लेख्नु होला। यो वातावरण संरक्षण ऐन 2076 होइन, असोज 24 गते प्रमाणीकरण, 2076 असोज 24 गते, सिधै त्यो लेखिदिनु होला क्या, ऐन मात्रै नपढ्नु होला क्या, 2076 6/24 नै लेखिदिनुहोस् क्या सिधै। क्लाइमेट चेन्ज यो के भन्छ वातावरण संरक्षण ऐन 2076 6/24 भनेर लेखिदिनुहोस् कि सिधै, ऐनको नाममै त्यो लेखिदिएपछि तपाईँ सजिलो भयो क्या पढ्नको लागि है। अब यो वातावरण संरक्षण यसको काउन्सिलको अध्यक्षता प्राइम मिनिस्टरले होइन, यो 19 सदस्यीय समिति हुन्छ। त्यसपछि गएर यसको सदस्यहरूमा एउटा लेख्नुहोस् त वन तथा वातावरण मन्त्री र प्रधानमन्त्रीले तोकेका 3 जना मन्त्रीहरू होइन, प्रधानमन्त्रीले चाहिँ तोकेका 3 जना मन्त्रीहरू, वन तथा वातावरण मन्त्री होइन, यो वातावरण तथा वन तथा वातावरण मन्त्री बाहेक अरू 3 जना मन्त्री भनेको कि नझुकिनुहोस् है साथीहरू। एक नम्बरको सदस्य वन तथा वातावरण मन्त्री, दोस्रो नम्बरमा प्रधानमन्त्रीले तोकेका 3 जना मन्त्री र 7 प्रदेशका मुख्यमन्त्री है सहित यो 19 सदस्य समिति छ है। यो Environment Protection and Climate Change Management काउन्सिलको है। अब यसको कामहरू त्यहाँ तोकिएको छ होइन, क्लाइमेट चेन्ज सम्बन्धी आर्थिक स्रोतको व्यवस्थापन गर्ने होइन, हरेक कुराहरू हुन्छ नि त, अरू प्रदेश र स्थानीय तहलाई नीतिगत मार्गदर्शन दिने कुराहरू, सबै कुराहरू यसको ऐनले त्यहाँ तोकिदिएको छ। यो त्यति धेरै इम्पोर्टेन्ट भएन, अब्जेक्टिभको लागि चाहिँ यो मात्रै एउटा जानकारी लिनु होला साथीहरूले है। अब यो यसमा 4-5वटा चाहिँ सजायको व्यवस्था गरेको छ, यो सजाय र जरिवाना भनेर होइन। यो यसमा यसले चाहिँ यो इआइए चाहिँ यो संक्षिप्त र प्रारम्भिक अनि त्यसपछि अर्को इआइए नै भनेर यसरी हेर्दा एउटा संक्षिप्त वातावरण अध्ययन प्रतिवेदन भन्छ यसले व्यवस्था गरेको होइन। अर्को चाहिँ प्रारम्भिक वातावरण परीक्षण प्रतिवेदन भन्छ, अर्को चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन भनेको इआइए नै इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्छ। यदि क्वेसनले चाहिँ धेरै जसो चाहिँ के सोध्छ भने इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको यो जुन इआइए नगराइकन, प्रतिवेदन स्वीकृत नगराइकन अथवा स्वीकृत प्रतिवेदनको जे लेखेको छ यो गर्न पाउने यो गर्न नपाउने भन्ने विपरीतको कार्य गर्यो भनेदेखि चाहिँ कति सजाय छ त भन्ने कुराहरू तोकेको हुन्छ कि। तपाईँले लेख्नुहोस् त, यो इआइए स्वीकृत नगराई वा स्वीकृत प्रतिवेदनको विपरीत कार्य गरेमा भनेर लेख्नुहोस् छोटकरीमा। इआइए स्वीकृत नगराई वा स्वीकृत प्रतिवेदनको विपरीत कार्य गरेमा कति जरिवाना भन्ने कुरा चाहिँ लेख्नुहोस् त।
ल, यो लेख्नुभयो, EIA प्रतिवेदन स्वीकृत नगराए वा स्वीकृत प्रतिवेदन विपरीत कार्य गरेमा अब यो जरिवाना लेख्नुहुन्छ, 50 लाख रुपियाँसम्म जरिवाना छ है। 50 लाख रुपियाँसम्म चाहिँ यो EIA नगराइकन अथवा EIA विपरीतको कार्य गर्यो भनेदेखि 50 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था गरेको छ वातावरण संरक्षण ऐनले है। ल, मैले अहिले यो तपाईँहरूलाई भनेको थिएँ, यो छैटौँ योजनाले वातावरण संरक्षण र भू उपयोग संरक्षण नीतिको कुरा समेटेको थियो भनेर, यो पनि लेख्नु होला। सोधेको क्वेसन हो, कर्णाली प्रदेश लोकसेवा आयोगले प्रशासन सातौँ तहलाई जिकेमा सोधेको क्वेसन हो, तपाईँहरूलाई पनि नआउला भन्न सकिँदैन। ल, यति गरेपछि हामीले यो EIA को कुराकानी सकायौँ है। अब क्वेसन नम्बर 19मा जाँदा साथीहरू, who is the chairman of the NARC executive बोर्डको एकदमै सजिलो क्वेसन हो, सबैलाई थाहा छ यो है। ल, यो नार्कको एक्जिक्युटिभ बोर्ड होइन, टु टायर बडी हो नार्क होइन। यसको चाहिँ इडी यो एक्जिक्युटिभ डिरेक्टर नै एक्जिक्युटिभ बोर्डको चाहिँ चेयरम्यान हुने व्यवस्था रहेको छ है। 8 सदस्य समिति हुन्छ। अरू कुरो यसमा छलफल गर्नुपर्छ जस्तो मलाई लाग्दैन। क्वेसन नम्बर 20मा जाउँ अब साथीहरू। Any organized systematic teaching outside or inside the established system of teaching at initiation for a group of a people with particular interest and need is known as भनेको छ। Formal education, informal education, non formal education र अल अफ the above. ल, यसको एन्सर गर्नुहोस् त। 24 कि 25 मेम्बर के को भन्नुभयो? 19 सदस्य समिति हुन्छ त्यो। यो इन्भाइरोमेन्ट प्रोटेक्सन, यो क्लाइमेट चेन्ज म्यानेजमेन्ट काउन्सिलको प्राइम मिनिस्टर छ, यो प्राइम मिनिस्टरको अध्यक्षतामा बस्ने। ल, 20को एन्सर भन्नुहोस् त साथीहरू। 20को सी भन्नुभयो आकृतिजीले, विनिताजीले सी भन्नुभयो, ज्ञान सागरजीले सी भन्नुभयो। अरू साथीहरू नि अलिकति एक्टिभ भइदिनुहोस् त, ल एन्सर गर्नुहोस् त। ल, यसको एन्सर सी नै हो है। यसलाई धेरै तपाईँहरूलाई धेरै व्याख्या गरिराख्नु परेन होइन। एक्सटेन्सन एजुकेसन पढ्ने साथीहरू हुनुहुन्छ सबैजना है। क्वेसन नम्बर 21मा जाउँ। The annual program and budget of NARC is approve by. ल, यो नार्क एन साथीहरूले पढ्नु भएको छ भने नार्क एनबाट राखेको क्वेसन हो मैले यो है। यो नार्कको एनुअल प्रोग्राम र बजेट चाहिँ कसले एप्रुभ गर्छ ल भन्नुहोस् त साथीहरू। सूचना ढकालजीले ए भन्नुभयो है, यहाँ लक्ष्मीजी ए भन्नुहुन्छ, बिन्ताजी, ल आकृतिजीले ए भन्नुभयो। सबै साथीहरूले यो एनुअल प्रोग्राम चाहिँ नार्कको एनुअल प्रोग्राम चाहिँ काउन्सिलबाट चाहिँ एप्रुभ हुन्छ है। ल, एकदमै सही उत्तर। ल, अब क्वेसन नम्बर 22मा जाउँ। एकदमै सजिलो क्वेसन छ यो पनि। Pioneer institute of CTEVT is होइन, कर्णाली पोलिटेक्निक इन्स्टिच्युट होइन, Dhading polytechnic institute, Tikapur polytechnic institute, Tanahun polytechnic institute. ल, यो पनि कर्णाली पोलिटेक्निक इन्स्टिच्युट, यसलाई यो चाहिँ केटिएस भनेर यो धेरै फेमस छ होइन। अस्ति भर्खर हाम्रो हृदयेन्द्रजी पनि गएर आउनुभयो यहाँ है। यहाँबाट धेरै प्रोडक्टहरू, राम्रै प्रोडक्टहरू निस्किनु भएको छ नेपालको कृषिमा योगदान गर्ने। ल, क्वेसन नम्बर 22को ए भन्नुभयो साथीहरूले। क्वेसन नम्बर 23मा जाउँ। Who is the head of the subsidy allocation management committee of fertilizers भन्ने क्वेसन छ। यो अनुदानको मल वितरण निर्देशिका 2077 खारेज गरेर अस्ति 2082 आएको छ भनेर हामीले छलफल गरेका थियौँ, त्यसबाट राखिएको क्वेसन हो है। ल, क्वेसन नम्बर 23को एन्सर गर्नुहोस् त साथीहरू। ल, who is the head of the subsidy allocation management committee ल अफ फर्टिलाइजर्स? एकदमै यो साथीहरू सबैले भन्नुभएको छ, सेक्रेटरी हो भने कृषि विकास, हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा यो कमिटी बस्छ। अब यो बाँकी चाहिँ निर्देशिका एकचोटि तपाईँहरूले यो एकचोटि हेर्नुहोला। यो 2082मा आएको नयाँ, यसबाट क्वेसन सायद आउन सक्छ, नयाँ पनि हो है। क्वेसन नम्बर 24मा जाउँ अब। Conversion period of soil for organic farming है। अर्ग्यानिक फार्मिङको लागि सोइलको कन्भर्जन पिरियड कति वर्षको हुन्छ? यो सबैलाई थाहा नै भएको कुरा हो। हामी अर्ग्यानिक फार्मिङमा कन्भर्जन पिरियडको कुरा गर्छौँ भने है। ल, 3 इयर्स हो है। यो यसमा हामी धेरै स्टिक भएर नबस्छौँ। यो चाहिँ तपाईँहरूले अर्ग्यानिक फार्मिङको त्यो एउटा निर्देशिका 2064को त्यो अलिकति राम्रोसँग हेर्नु होला मापदण्डको कुराहरू। अब क्वेसन नम्बर 24मा जाउँ के 25मा जाउँ। In which criteria and the good agriculture practice standards are 100% met है। यो जिएपीको जुन चाहिँ क्राइटेरिया छ, critical criteria, major criteria, emergency अनि त्यसपछि माइनर भन्ने छ होइन। यसमा इमर्जेन्सी छैन, क्रिटिकल, मेजर र माइनर मात्रै हुन्छ। यसमा 100% मिट गर्नुपर्ने क्राइटेरिया भनेको क्रिटिकल हो। क्रिटिकलमा चाहिँ तपाईँको 100% मिट गर्नु पऱ्यो। यसमा क्रिटिकल यो टोटल कतिवटा चाहिँ यो स्ट्यान्डर्डहरू छन् त साथीहरू, थाहा छ? एकचोटि भन्नुहोस् त। यसको स्ट्यान्डर्ड भन्दा पनि मैले भन्न खोजेको तपाईँको यो टोटल यो क्राइटेरियामा यो क्रिटिकलको 100% मिट हुनुपर्ने अनि 5 मोड्युल्स छ भनिहालेँ मैले। 18वटा छ नि जुन यो 18वटा, त्यसपछि 100% मिट हुनुपर्ने 142वटा जुन क्राइटेरिया छ नि होइन, यो यसको यो त्यसपछि माइनरको 50% मिट गर्नु पर्यो होइन। यसमा 51वटा छ गरेर टोटल 211वटा छन् नि। यो भन्न खोजेको। यसमा क्रिटिकल भनेको तपाईँको 100% मिट हुनुपर्ने भयो, यो भनेको 18 हुने भयो, 18वटा छन्। त्यसपछि गएर तपाईँको मेजरमा चाहिँ 90% छ, यो 142वटा छन् मेजरको, र माइनरमा तपाईँको जम्मा 51 गरेर 211वटा यो चाहिँ मिट गर्नु पर्यो है। यो अलिकति जिएपी यो असल कृषि अभ्यास कार्यान्वयन निर्देशिका 2075 जुन छ, यो 2075 असोज 19 गते होला सायद, असोज 19 गतेको जुन यो कार्यविधि छ, एकचोटि के अरे कार्यविधि रे निर्देशिका छ, यो निर्देशिका तपाईँहरूले एकचोटि हेर्नुहोला। यसमा सबै कुराहरू लेखेको छ ग्यापको बारेमा है। यो ग्याप स्किम अनरको कुरा, हिस्ट्रीको कुरा है, यो उसको सर्टिफिकेसनको कुरा, ग्याप लोगोको कुराहरू, मोड्युलको कुराहरू, सब कुराहरू चाहिँ राम्रोसँग चाहिँ त्यहाँ व्याख्या गरिएको छ, एकचोटि त्यो हेर्नुहोला। त्यसपछि क्वेसन नम्बर 26मा जाउँ। The technique of crop production in which micro crop growing environment is controlled partially or fully है। ल यो चाहिँ एकचोटि यसको एन्सर गर्नु होला साथीहरूले। The technique of crop production in which micro crop growing environment control partially or fully is called conventional farming, ecological farming, protected farming, all of the above है। ल अब कन्भेन्सनल फार्मिङ भनेको हामीले जुन चाहिँ परम्परागत रूपमा गरिने खेती हो, यसमा हामीले यो माइक्रो क्रप ग्रोइङ इन्भाइरोमेन्ट चाहिँ कन्ट्रोल गर्दैनौँ। इकोलोजिकल फार्मिङमा यो कुराहरू त्यति आउँदैन। प्रोटेक्टेड फार्मिङ भनेकै तपाईँहरूले यो एउटा टेक्निक हो क्रप प्रोडक्सनको, माइक्रो ग्रोइङ इन्भाइरोमेन्ट सराउन्डिङ चाहिँ यसलाई चाहिँ हामीले कन्ट्रोल पार्सियली र फुल्ली गरेर चाहिँ प्रोटेक्टेड स्ट्रक्चरमा हामीले खेती गर्छौँ। यसको एन्सर चाहिँ प्रोटेक्टेड फार्मिङ हुने भयो है त साथीहरू। ल विमलाजीले सी भन्नुभयो, आकृतिजीले, दिनेश चौधरीजीले, सूचनाजीले। ल सबै साथीहरू अलिकति एक्टिभ हुनुहोला। यो टेक्निकलका क्वेसनहरू छन्, त्यति धेरै गाह्रो गाह्रो छैन है। यसमा यो क्वेसन नम्बर अब हामी 27मा जाउँ। Which programme project अथवा program or project started agriculture extension in Nepal? Micro climate भनौँ। माइक्रो क्लाइमेट भनेको त्यही चाहिँ तपाईँको हाम्रो टेम्परेचर, ह्युमिडिटी होइन, त्यसपछि गएर चाहिँ बेसिक क्रप प्रोडक्सनको लागि चाहिने जस्तो लाइट होइन, यही कुराहरूलाई नै हामीले चाहिँ यो कन्ट्रोल गर्ने, पार्सियली र फुल्ली उसमा कन्ट्रोल कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा हो है सूचनाजी, माइक्रो क्लाइमेट भनेको। ल अब which program project started agriculture extension in Nepal भनेर छ है। Panchayat development program, Tribhuvan village development program, Rapti integrated development project, Narayani zone irrigation project है। अप्सनहरू एकदम राम्रो छ। ल पञ्चायत डेभलपमेन्ट प्रोग्राम यो छैन। त्रिभुवन भिलेज यो ग्राम विकास प्रोग्राम भनेको हो, यो भनेको राप्ती इन्टिग्रेटेड डेभलपमेन्ट प्रोजेक्ट अन्तर्गतको यो आइआरडिपीको कुरा हो, यसमा आउने। नारायणी जोन इरिगेसन प्रोजेक्ट अन्तर्गत हाम्रो ट्रेनिङ एन्ड भिजिट को कुराहरू होला यसमा, यो त्यति नजाउँ, कुन यो प्रोजेक्टबाट चाहिँ सुरु भएको भन्ने कुरा होला। यो त्रिभुवन ग्राम विकास प्रोग्राम भन्ने जुन छ, यो त्रिभुवन ग्राम विकास यो कार्यक्रम, यो 0.4 कार्यक्रम चाहिँ 2008मा लिएर आयो होइन। मैले तपाईँलाई भनेको छु यो चाहिँ क्रप, त्यसपछि गएर लाइभ स्टक होइन, त्यसपछि गएर यो प्रोटेक्सन होइन, त्यसपछि ल्यान्ड, चारवटा छ नि हो यो 0.4 प्रोग्रामको यो 2008मा आएको होइन। त्यसपछि गएर त्रिभुवन ग्राम विकास डिपार्टमेन्ट चाहिँ 2010मा होइन यो इस्टाब्लिसमेन्ट भएको। मैले सुरुकै क्लासमा पनि सायद तपाईँहरूलाई भनेको थिएँ मैले है। ल, यो 2016 है। ल, 16 भन्नुभयो साथीले पनि। ल, यसमा 2000 यो त्रिभुवन ग्राम विकास कार्यक्रम चाहिँ यो एग्रिकल्चर एक्सटेन्सनको लागि चाहिँ यो सुरुवात भएको। यसको चाहिँ वैदेशिक सहायताको लागि पनि नेपालमा सबभन्दा पहिला सुरुवात भएको यही प्रोग्राम हो है। यसरी यो क्वेसन सायद सोधिसकेको छ, यो रिलेटेड क्वेसन यसरी गर्नुहोला साथीहरूले। ल, अब क्वेसन नम्बर 28मा जाउँ। What is the waiting period of insecticide emamectin benzoate भनेको छ। अब यो चाहिँ कृषि डायरीबाट निकालिएको क्वेसन हो, यसको सोर्स कृषि डायरी हो। इमामेक्टिन बेन्जोइटको चाहिँ कति दिन हो वेटिङ पिरियड भनेर, स्पेसली इमामेक्टिन बेन्जोइट चाहिँ हामीले यो फल आर्मी औँला पनि युज गरिन्छ है। इमामेक्टिन बेन्जोइटको यो 10 दिन वेटिङ पिरियड हुन्छ यसको। साथीहरू सबैले 10 दिन भन्नुभएको छ। त्यो चाहिँ कृषि डायरीको एकचोटि त्यहाँ तपाईँहरूले सबै वेटिङ पिरियडहरू राम्रोसँग पढ्नु होला। यो इन्सेक्टिसाइड, स्पेसली इन्सेक्टिसाइडको चाहिँ वेटिङ पिरियडहरू हरेक एक्जाममा एउटा न एउटा क्वेसन जहिले पनि सोधिराखेको हुन्छ है। अलिकति फोकस्ड भएर पढ्नु होला यसको लागि। ल, त्यसपछि गएर क्वेसन नम्बर 29मा जाउँ। Which of the following is the function of agriculture research भनेको छ। क्वेसन नम्बर 29मा which of the following is the function of agriculture research होइन, to solve the farmer problems, to develop improve variety, to increase the crop productivity, all of the above. ल भन्नुहोस् त साथीहरू, यसको एन्सर के हो? सजिलो क्वेसन छ होइन। Which of the following is the function of agriculture research? Agriculture रिसर्चको function के हो होइन? फार्मर प्रब्लम सोल्भ गर्ने हो कि होइन, इम्प्रुभ भेराइटीलाई डेभलप गर्ने हो कि इन्क्रिज the productivity increase गर्ने हो कि सबै गर्ने हो? ल, शैलेशजीले भन्नुभयो डी भन्नुभयो, सूचनाजीले डी भन्नुहुन्छ, दिनेश चौधरीजी, आकृतिजी, सबै साथीहरूले डी भन्नुभएको छ। एकदमै यसको सही एन्सर भनेको डी नै हो, अल अफ the above सबै। एकदमै सजिलो क्वेसन छ। क्वेसन नम्बर 30मा जाउँ। When did the integrated pest management IPM program started in Nepal भन्ने क्वेसन छ है। नेपालमा कहिले चाहिँ आइपिएम यो सुरुवात भयो? 1995 AD, 1997 AD, 1998 AD र 2000 AD। ल, सबै साथीहरूले भन्नुहोस् त आइपिएम कहिलेबाट सुरुवात भयो? सन्तोषजीले 97 भन्नुभयो, ज्ञान सागरजीले 97 भन्नुभयो। ल, एकदमै सही हो। हाम्रो 1997बाट यो आइपिएमको सुरुवात भएको हो। एफएफएसको चाहिँ 1998बाट हो है। ल, यो खासमा आइपिएमको हाम्रो टेक्नोलोजीलाई चाहिँ युएनएले पनि मान्यता दिएको हो नि त आइपिएमको है। आकृतिजीले भन्नुभयो ल है, त्यही अनुसार जानु पर्यो। क्वेसन नम्बर 31मा जाउँ त साथीहरू। अब क्वेसन नम्बर 31 छ, what is the ratio of export import of goods in Nepal as per the economic survey 2081-82। ल, यो आर्थिक सर्वेक्षणबाट मैले राखेको क्वेसन पहिला पनि सायद मैले तपाईँलाई टिपाइसकेको थिएँ। यो आर्थिक सर्वेक्षणमा यति चाहिँ आयात निर्यातको रेसियो छ, यति चाहिँ निर्यातले अंश ओगटेको छ, यति चाहिँ भनेर मैले तपाईँहरूलाई आर्थिक सर्वेक्षणको मैले गराइसकेको थिएँ है। यो रेसियो कति छ एक्सपोर्ट इम्पोर्टको चाहिँ नेपालमा, यो आर्थिक सर्वेक्षण अन्तर्गतको रेसियो एकचोटि भन्नुहोस् त साथीहरूले। ल, सूचना ढकालजीले बी भन्नुभयो, आकृतिजीले बी भन्नुभयो। ल, अरू साथीहरू, देवाङ्काजीले 13.8, एकदमै देवाङ्काजी। ल, अरू साथीहरू आउँछ भने भन्नुहोस् त। ल ल गर्नुहोस् त, एन्सर गर्नुहोस् त, अलि एक्टिभ हुनुहोस् है। एकतिर फोन राखेर चाहिँ च्याटिङ गर्ने अथवा चाहिँ डिस्टर्बेन्समा भुलिनुहुन्छ भनेदेखि क्लास बरु लिभ गरिदिनु होला है। ल, यसको आर्थिक सर्वेक्षण साथीहरूले हेर्नु पर्यो है, अलिकति पढाइ अलिकति देखिएन। यो 13.8 हो यसको ratio, export import ratio 13.8 छ। यो अलिकति साथीहरूले यो टिप्नु होला। आर्थिक सर्वेक्षण 81-82 अन्तर्गत यो एक्सपोर्ट इम्पोर्ट गुड्स यो नेपालको यो चाहिँ रेसियो चाहिँ 13.8 छ। यसमा अर्को पोइन्टहरू यसो एक दुईवटा टिप्नु होला साथीहरूले। यो चाहिँ व्यापार, नेपालको व्यापार रिलेटेडमा नै यो कुल वस्तु व्यापारमा निकासीको अंश भनेर भनेको छ कि होइन, कुल वस्तु व्यापारमा निकासीको अंश चाहिँ कति छ त होइन? निकासी र पैठारी भनेको त बुझ्नुहुन्छ साथीले, निकासी भनेको निर्यात हो, पैठारी भनेको आयात हो। ल, कुल वस्तु व्यापारमा निकासीको अंश 12.1% लेख्नुहोस् त। कुल वस्तु व्यापारमा निकासी अंश 12.1%। ल, आयातमा वृद्धि लेख्नु त अर्को पोइन्टमा, नेपाल यो इकोनोमिक सर्वे 2081-82 अन्तर्गत आयातमा वृद्धि 11.2% है, 11.2%ले चाहिँ आयातमा वृद्धि भएको छ। यो हाम्रो चाहिँ डाटा चाहिँ स्ट्याटिस्टिक्स यो चाहिँ बनाउने, इकोनोमिक सर्वे बनाउने सर म्यामहरू एकदमै चाहिँ सरकारी जति पनि सचिव सर म्याम हुनुहुन्छ एकदम चलाख हुनुहुन्छ कि यो त, किनभने यो डाटाहरू त भोलि पार्लियामेन्टमा गएर बोल्नुपर्ने हुन्छ नि त, कसरी चलाख हुनुहुन्छ यहाँ तपाईँले बुझ्नुहुन्छ। कुल वस्तु व्यापारमा निकासीको अंश 12.1% लेख्नु होला है। आयात वृद्धि लेख्नु होला, आयात वृद्धि चाहिँ 11.2%ले आयात वृद्धि भएको छ। र निर्यातमा वृद्धि लेख्नु होला, निर्यातमा चाहिँ 57.2%ले निर्यातमा वृद्धि भएको छ है। ल, आयात वृद्धि 11.2%, कुल वस्तु व्यापारमा निकासीको अंश 12.1%, निर्यात वृद्धि 57.2%, अनि व्यापार घाटा चाहिँ 6.2%ले बढेको छ। नेपालको व्यापार घाटा चाहिँ 6.2%, यो भनेको 9 खर्ब 87 अर्ब छ है। नेपालको व्यापार घाटा 9 खर्ब 87 अर्ब। ल, मैले एकचोटि फेरि भने, ratio of import export 13.8, कुल वस्तु व्यापारमा निकासीको अंश 12.8, आयातमा वृद्धि 11.2, निर्यातमा वृद्धि 57.2, व्यापार घाटा 6.2। ल, अब भोलि अर्थमन्त्रीले आएर पार्लियामेन्टमा हाम्रो सरकारले चाहिँ निर्यातमा चाहिँ 57.2%ले वृद्धि गरेको छ, आयातमा चाहिँ 11.2% मात्रै वृद्धि छ, आयातभन्दा निर्यात वृद्धि देखिएको छ भनेर भन्छ। तर वास्तविकतामा चाहिँ 8 खर्ब कति छ, 9 खर्ब 87 अर्बको व्यापार घाटा छ, तर डाटा चाहिँ बाठो तरिकाले यसरी राख्ने हो। ल, के भनिन्छ हाम्रो स्थानीय भाषामा मुर्गा बनाउने टेक्नोलोजी। ल साथीहरू, तर हामीले त हो एकदमै 57.2 यो निर्यात वृद्धि है। ल, अब क्वेसन नम्बर 32मा जाउँ। Who discovered value chain है। भ्यालु चेन, अब यो त भ्यालु चेन त कहिले छुटेकै हुँदैन यो इकोनोमिक्सको सेकेन्डमा होइन। व्यापार घाटा 6.2%ले इन्क्रिजमेन्ट, माइकल पोर्टर है। भ्यालु चेन अरू भन्नै परेन। डेभिड रिकार्डो चाहिँ, डेभिड रिकार्डो के को हो ल भन्नुहोस् त। एकदमै कम्पेरेटिभ एडभान्टेजको है। ल, अब आडम स्मिथ त भन्नै परेन, मार्शल त अब कुरै भएन, ल अफ डिमान्डतिर चाहिँ गइहाल्छौँ। ल, अब क्वेसन नम्बर 33मा जाउँ साथीहरू। The secretariat of Nepal GAP is, the secretariat of Nepal GAP is, answer गर्नुहोस् साथीहरू। एकदमै यो सोधेको क्वेसन हो, बागमती प्रदेश लोकसेवा आयोगदेखि लिएर हरेक इक्जाममा यो हाम्रो Department of Food Technology Quality Control चाहिँ यो दिव्यङ्काजीले एमओएलडी भन्नुभयो, अलिकति कन्फ्युज हुनुभयो दिव्याङ्काजी है। यो चाहिँ ग्यापको चाहिँ स्पेसली सेक्रेटरिएट डिएफटिक्युसी नै हुन्छ। ल, क्वेसन नम्बर 34मा जाउँ त। Organic coffee production in Nepal was first started in, ल यो organic coffee production in Nepal was first started in, नेपालमा अर्ग्यानिक कफीको चाहिँ कहिले चाहिँ यो प्रोडक्सन स्टार्ट भएको हो, के कहिले भन्नु मतलब कहाँबाट स्टार्ट भएको हो, कुन जिल्लाबाट? सर्वप्रथम कफी खेती गुल्मीबाट है। झापामा हाम्रो चिया खेती धेरै हुन्छ, पाल्पा र स्याङ्जा। पाल्पामा तपाईँको चाहिँ यो हाम्रो अर्ग्यानिक कफी प्रोडक्सन सुरुवात भयो र स्याङ्जा भनेको सबैभन्दा धेरै कफी खेती गर्ने जिल्ला हो र काभ्रे पलाञ्चोक भनेको सबभन्दा धेरै कफी उत्पादन हुने जिल्ला हो है। ल, यसरी बुझ्नु पर्यो।
ज्ञान सागरजीले के भन्दै हुनुहुन्थ्यो? कम्पिटेटिभको माइकल पोर्टर हो है। ल, पाल्पाबाट अर्ग्यानिक कफी सुरुवात भयो। झापामा चिया खेती सबभन्दा धेरै हुन्छ। गुल्मीमा सबभन्दा पहिला कफी खेतीको सुरुवात भयो। स्याङ्जामा सबभन्दा धेरै कफी खेती गरिन्छ। काभ्रे पलाञ्चोक जिल्लामा सबभन्दा धेरै कफी उत्पादन हुन्छ। ल, क्वेसन नम्बर 35मा जाउँ त। What is the contribution of agriculture sector in GHG emission? Agriculture सेक्टरले जिएचजी इमिसनमा कति चाहिँ उ गर्छ? यो पहिला पनि सायद यो यस्तै रिलेटेड मैले तपाईँलाई टिपाइसकेको छु साथीहरूलाई। एकदमै 13.5% सब साथीहरूले अप्सन सी भनिराख्नु भएको छ। यसमा हामी धेरै स्टिक हुनै पर्ने अवस्था छैन, अरू अप्सनहरू पनि त्यतातिर पनि नजाउँ। ल, झुक्क्याउनलाई मात्र राखिएको अप्सनहरू हुन्। क्वेसन नम्बर 36मा जाउँ। Hardening of nursery plants before transplanting to the field involves है। ल, hardening of nursery plants before transplanting to the field involves immediately exposing them to full sun and wind, gradually acclimatizing them to the outdoor condition by reducing water and shelter, applying a strong, strong dose of fertilizer to boost growth, keeping them in warm, humid environment. ल, यसको हामीले उनी गर्नु परेन, धेरै टेक्निकल क्वेसनहरू हो। साथीहरूले यसमा छलफल गरिरहने स्टिक भइराख्नु पर्ने खासै मलाई समय व्यतीत गर्नुपर्ने जस्तो लाग्दैन। यसको एन्सर यो भयो, gradually acclimatizing them to outdoor condition होइन, हामीले यो हार्डेनिङ भनेको यही हो। ल, क्वेसन नम्बर 37मा जाउँ। Which irrigation method is known for ability to deliver होइन water directly to the root zone with minimal loss to evaporation and runoff, making it ideal for water scarce regions? ल, अलिकति यो यस्ता क्वेसनहरू चाहिँ तपाईँहरूको अलिकति टेक्निकल्ली टाइम कन्ज्युमिङ गराउनलाई पनि होइन, त्यसरी पनि राखिन्छ कि यस्ता क्वेसनहरू चाहिँ अलिकति लामो भयो भने पढ्नलाई पनि त अलिकति टाइम लाग्यो नि त। यसमा धेरै अब फ्लड इरिगेसन, अब यो क्वेसन अनुसारको फ्लड इरिगेसन हुनु सकेन होइन, यो ability to water directly root जोनमा त भएन। स्प्रिङ्कलर इरिगेसन पनि माथिबाट हाम्रो चाहिँ पानी परे जसरी जाने हो। ड्रिप इरिगेसन र फरो, ल एकदमै स्पेसली ड्रिप इरिगेसन नै भइहाल्यो है, यो अरू यसमा जानै परेन हामी धेरै। क्वेसन नम्बर 38मा जाउँ त। The physiological state in which a viable seed fails to germinate even under favorable condition है, सेनेसेन्स हो कि डोर्मेन्सी हो कि भर्नलाइजेसन हो कि फोटोपिरियडिजम हो? ल, एकदमै डोर्मेन्सी है। यो डोर्मेन्सी भइसकेपछि चाहिँ यो भाइबल सिड पनि फेल्स हुन्छ जर्मिनेसनको लागि, अरूतिर हामी जानै परेन है। ल, the underground stolon stem structure, question number 39मा जाउँ है। The underground stolon stem structure that serves as a storage organ in potato होइन, the underground stolon stem structure that serve as storage organ in potato, root tuber, stem tuber, bulb, corm. ल ल, अरू साथीहरूले नि यसको एन्सर गर्नुहोस् त। रुट ट्युबर हो कि स्टेम ट्युबर हो कि बल्ब हो कि कर्म हो कि? ल, यसमा जानै परेन, सबै साथीहरूले भन्नुभयो स्टेम ट्युबर। ल, क्वेसन नम्बर 40मा जाउँ। The production level at which total production revenue is equal to total production cost है। यसमा टोटल प्रोडक्सन रेभेन्यू चाहिँ टोटल प्रोडक्सन कस्टसँग इक्वल भयो भनेदेखि चाहिँ यसलाई के भनिन्छ त साथीहरू? Break even point, profit, equilibrium point र नेट लस। ल ल, यो चाहिँ ब्रेक इभन पोइन्ट नेपालीमा चाहिँ कहिलेकाहीँ यसो प्रासको इक्जामहरू दिनुभयो भने पनि थाहा पाउनु होला, पार बिन्दु भन्छ यसलाई, ब्रेक इभन पोइन्ट हो। ल, प्रोफिट त अब प्रोफिट अब यसपछि चाहिँ अलि राम्रो हुँदै गयो प्रोफिट होला होइन। ल, अब the water that drains from soil due to gravity है, यो ग्राभिटीको कारणले गर्दाखेरिमा ड्रेन्स हुने यो the water that drains from soil, सोइलबाट drain हुने यो ग्राभिटी कुन चाहिँ कुन वाटर हो यो? ल साथीहरूले भन्नुहोस् त एकदमै है, सबै साथीहरूले भन्नुहुन्छ। सूचनाजीले भन्नुभयो, लक्ष्मीजी, सुरक्षा शर्माजीले, शैलेश पाण्डेजीले, विमलाजीले है। ग्राभिटेसनल वाटर नै हो यो, क्वेसनमै एन्सर छ। एभाइलेबल वाटर, क्यापिलरी वाटर भनेको प्लान्टले एभाइलेबल हुने वाटर हो है। ल अरू हाइग्रोस्कोपिक वाटरहरू त्यो आफ्नो त्यसको फङ्सनहरू साथीहरूले एकचोटि यो उसमा पढ्नु होला, सोइलमा पढ्दाखेरि पढ्नु होला, त्यसमा राम्रोसँग डिटेल्समा। Loss of nitrogen fertilizer can occur as, question number 42मा जाउँ त। क्वेसन नम्बर 42मा losses of nitrogen fertilizers can occur as volatilization, denitrification, leaching, all. ल ल टेक्निकल आउनु बित्तिकै त साथीहरू त पुरै फरार जानुहुन्छ नि। ल अब भोलाटिलाइजेसन भनेको यो एमोनियाको ग्यासको फर्ममा चाहिँ भएर नाइट्रोजन लस हुने हो। डिनाइट्रिफिकेसन भनेको यो नाइट्रोजन ग्यासियस फर्म N2Oमा जाने भइहाल्यो। लिचिङ भनेको तपाईँको यो के भन्छ पर्कुलेसन भएर त्यसबाट चाहिँ यो उसँग जाने भइहाल्यो लिचिङमा होइन। त्यसपछि गएर अब यो सबैबाट भइसकेपछि अल त भइहाल्यो है। ल यो डिजिटल सोइल म्याप, यो डिएसएम भनेको digital soil map program in Nepal was initiated from, कहिलेबाट चाहिँ यो नेपालमा चाहिँ यो डिजिटल सोइल म्याप लिएर आइएको हो ल भन्नुहोस् त साथीहरू। ल 2077 माघ 12 हो कि 78 माघ 12 हो कि 77 फागुन 12 हो कि 78 फागुन 12 हो? ल 2077 11को महिना 12 गते केपी शर्मा, तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो चाहिँ डिजिटल सोइल म्याप, हिजो मैले तपाईँलाई कृषि विभागको वेबसाइट त्यहाँ देखाउँदाखेरि पनि यो डिजिटल सोइल म्याप सम्बन्धी कार्यविधि 2081 छ, त्यो राम्रोसँग हेर्नुहोला, त्यहाँनिर लेखिएको छ यो डिजिटल सोइल म्यापलाई कसरी कुन कुन ल्याबहरूले गराउने, के के गर्ने सबै कुराहरू त्यहाँ लेखेको छ। अब यसको डिजिटल सोइल म्याप 2077 साल फागुन 12 गते चाहिँ इनिसिएटेड, यो के भन्छ चाहिँ इनिसिएटेड भयो। यो आर्थिक सहयोग यसलाई कसले गर्यो भन्ने कुरा होला। युएसएडको चाहिँ यसले नक्साङ्कन कार्यको लागि चाहिँ युएसएडले चाहिँ आर्थिक सहयोग गरेको, प्राविधिक सहयोग चाहिँ सिमेट होइन, सिमेट अन्तर्गतको यो मल के भन्छ नेपाल बिउ तथा मल परियोजना भन्ने थियो एउटा होइन, Nepal seed and fertilizer यो प्रोजेक्ट थियो एनएसएफ, यो सिमेट अन्तर्गतको यो नेपाल बिउ तथा मल परियोजना र IFDC international fertilizer development centre र अनि अर्को नेपाल सरकार, यो तिनवटा गरेर यिनीहरूले प्राविधिक उसमा र टोटलमा युएसएड, सिमेटको एनएसएफ, आइएफडिसी र नेपाल सरकारले यो संयुक्त रूपमा चाहिँ गरेको काम हो है यो। हो दिनेश चौधरीजीले एनएसएफ भन्दै हुनुहुन्छ। यो डिजिटल सोइल म्यापको कार्यविधि एकचोटि राम्रोसँग हेर्नुहोला, त्यसले कसरी कार्यविधि गर्छ, यही अन्तर्गत नेपालको कति चाहिँ सोइल एसिडिक छ होइन भनेर चाहिँ 66% हो कि जस्तो लागेको थियो मलाई, सायद यो सोइल डेको दिनमा सायद आउन सक्छ है, कति स्याम्पल चेक भएको छ हो त्यो सबै कुराहरू तपाईँले कार्यविधिमा र यो स्पेसल्ली यो डिएसएमको वेबसाइटमा गएर नि हेर्न सक्नुहुन्छ है ज्ञान सागरजी। ल what is the, अब क्वेसन नम्बर 44मा जाउँ, what is the change driven by extension. अब यो त भन्नै परेन होइन, यो क्वेसन एकदमै सजिलो क्वेसन हो, यसमा हामी समय नै धेरै खर्च नगरौँ। अप्सन पनि यो अब नलेज स्किल एटिट्युड है, यसमा जानै परेन, चेन्ज ल्याउने नै एक्सटेन्सनको यही हो। What is the minimum area required to operate retail market in Terai area. ल यो चाहिँ क्वेसन अलिकति सोध्छ, यो चाहिँ मार्केटिङबाट एउटा चाहिँ यो क्वेसन आउँछ। यो तपाईँले एकचोटि यो एउटा के भन्छ कार्यविधि छ होइन, यो के कार्यविधि होइन निर्देशिका छ होइन, एकचोटि निर्देशिका यो 2073को हो कि जस्तो लाग्छ मलाई, यो बजार व्यवस्थापन निर्देशिका, त्यो चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला र यसको एन्सर भन्नु होला है। यो मिनिमम एरिया रिक्वायर्ड रिटेल मार्केटलाई तराईमा कति, 1 कट्ठा हो कि 2 कट्ठा हो कि 1 बिघा हो कि 1.5 बिघा हो? ल 2 कट्ठा, साथीहरूले बी भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। ल 2 कट्ठा हो है। ल 2 कट्ठा चाहिँ तराईमा रिटेल मार्केटको लागि चाहिने एरिया हो। होलसेलको लागि चाहिँ कति चाहिरहेको छ साथीहरू? यो मापदण्ड 2066 अलिक पुरानो भयो है विमलाजी। यो कृषि बजार निर्देशिका 2073 आएको छ है, त्यो हेर्नु होला। त्यसमा तपाईँको सबै यो बजार सम्बन्धीका कुराहरू सबै छ कि। यो बजारको चाहिँ एकचोटि त्यो निर्देशिका हेर्नु होला, त्यहाँ सबै यो एरियाको कुराहरू दिएको छ होइन। यो होलसेलको लागि तराईको लागि 1.5 बिघा चाहियो, रिटेलको लागि यहाँ क्वेसन अनुसार 2 कट्ठा चाहियो है। त्यसपछि गएर कलेक्सन सेन्टर सङ्कलन केन्द्रको लागि 3 कट्ठा चाहियो। त्यसपछि हाट बजार सङ्कलन केन्द्र बाहेकको हाट बजारलाई 7 कट्ठा चाहियो। अब हाट बजार चाहिँ सङ्कलन केन्द्र सहित छ भने 10 कट्ठा चाहियो है। ल है साथीहरूले माथि के भन्नुभएको छ, 7 कट्ठा पहाड 4 4.5 कट्ठा, 7 कट्ठा पहाड 4.5 कट्ठा भन्नुभयो। यो 7 कट्ठा चाहिँ यो हाट बजारको लागि हो है। अनि हाट बजार सङ्कलन केन्द्र बाहेकको लागि हो है। अनि 4.5 कट्ठा पहाडको भन्नुभयो, त्यो चाहिँ पहाडको 4.5 कट्ठा चाहिँ हाट बजार र सङ्कलन केन्द्र सहितको हो है। फेरि त्यो चाहिँ दिनेश चौधरीजीले भन्नुभयो हो, त्यसरी छ है। यो हाट बजारको दुईटा छ, कलेक्सन सेन्टर सहित र कलेक्सन सेन्टर बाहेकको कुराकानी, त्यो एकचोटि तपाईँहरूले एकचोटि हेर्नु होला। र यो अलिकति बजारको कुराकानी गर्दाखेरि कृषि व्यवसाय प्रवर्धन नीतिमा चाहिँ बजारले के भनेको छ कृषि बजारको कुराहरू होइन, एकचोटि त्यो पनि हेर्नुहोला। त्यसपछि यो कृषि बजार विकास तथा व्यवस्थापन निर्देशिका 2073 को कुराहरू अलिकति हेर्नुहोला। यो होलसेल एग्रिकल्चर मार्केट भनेको के हो, कति केजीसम्मको बिक्री हुन्छ भन्ने कुराहरू त्यहाँ लेखिएको छ। 5 केजीभन्दा बढी बिक्री हुने होलसेल, यो सोधिसकेको क्वेसन छ है यो। त्यसपछि कृषि बजार व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ, कसरी बनाइन्छ होइन। अनि त्यसपछि कृषि थोक बजार व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ होइन, यिनीहरूको टेन्योर कति हुन्छ होइन। त्यसपछि गएर कृषि बजार कहाँ दर्ता गरिन्छ होइन, बजारको नवीकरण कहिले कहिले गरिन्छ, खर्च व्यवस्थापन कसरी हुन्छ होइन, त्यहाँ बजार व्यवस्थापकको नियुक्ति कसरी हुन्छ होइन, निर्देशन समितिको अध्यक्ष बजार कृषि बजार निर्देशन समितिको व्यवस्था छ त्यो अन्तर्गत यसको अध्यक्ष को हुन्छ होइन। त्यसपछि अर्को बजार व्यवस्थापन नियमन समिति हो भनेको रेगुलेसन कमिटीको अध्यक्ष को हुन्छ हो। यस्ता यस्ता कुराहरू चाहिँ तपाईँहरूले भन्नुहोला है। कृषि बजार व्यवस्थापन निर्देशिका 2073 यो पढ्नु होला। मैले भनेको कुराहरू सबै त्यहाँ छ है। यो मैले सबै तपाईँहरूलाई अहिले भन्यो भनेदेखि त अब टिप्नुहुन्छ, कपीमा छोडिदिनुहुन्छ, कमसेकम त्यति भनेर छोडिदिएपछि त सरले यस्तो यस्तो भन्नुभएको थियो, को को चाहिँ हुने रहेछ भन्ने कुरो यसो जिज्ञासा पनि त पलोला नि त तपाईँहरूलाई होइन, खोज्ने हो। त्यही भएर मैले त्यो चाहिँ नभनेको तपाईँहरूलाई। अब म एउटा चाहिँ इम्पोर्टेन्ट चाहिँ म तपाईँलाई के भनिदिन्छु भने कृषि बजार निर्देशन समितिको अध्यक्ष चाहिँ यो कृषि सचिव हुन्छ, एमओएलडीको है सचिव। अनि कृषि बजार व्यवस्थापन नियमन निर्देशन समितिमा सचिव हुनुभयो, नियमन समितिमा चाहिँ कृषि विभागको महानिर्देशक हुनुहुन्छ। यति चाहिँ मैले तपाईँहरूलाई भने। अरू यहाँ चाहिँ अरू चाहिँ थोक बजार यो व्यवस्थापन समितिको कुराहरू, टेन्योरको कुरा, त्यसपछि गएर कहाँ दर्ता हुने, नवीकरणको कुरा होइन, हो यिनीहरू चाहिँ सबै तपाईँहरू आफै खोज्नु होला। तपाईँहरूले पनि त आफै पनि त खोज्नु पऱ्यो नि अलिअलि होइन। यसको मतलब फेरि मलाई सरलाई आउँदै आउँदैन भन्ने चाहिँ होइन, मलाई जाने बमोजिमको चाहिँ मैले भने हुन्छु तपाईँहरूलाई होइन। यो तपाईँहरू पनि कमसेकम अलिकति जिज्ञासु भएर खोज्नु होला भनेर मैले तपाईँहरूलाई एउटा होमवर्क टाइपको भनौँ न त्यो दिएको हो है। ल यो निर्देशिका पनि आफै खोज्नु होला, कृषि बजार विकास तथा व्यवस्थापन निर्देशिका 2073 भनेर छ। यो तपाईँले यो हाम्रो कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रको वेबसाइटमा गएर हेर्नुभयो भने यो पाइन्छ है, बजार सम्बन्धी कुराहरू सबै त्यहाँ पाइन्छ। ल यति मैले भने। क्वेसन नम्बर 46 मा जाउँ। Nepalese small holder farmers can, विमलजीले भन्नुभयो पदावधि 3 वर्ष, नवीकरण नि 3 वर्ष हो, एकदमै सही हो है, 3 वर्ष हो एकदम। पदावधि पनि 3 वर्ष, यसको नवीकरण पनि प्रत्येक 3 वर्षमा गर्नुपर्ने हुन्छ है। ल विमलजीले खोजेरै भनिसक्नुभयो है। ल नेप्लिज स्मल होल्डर फार्मर्स, ल क्वेसन नम्बर 46 मा जाउँ त। Nepalese small holder farmers can be promoted by promoting high value agriculture, value chain development, market facilities, all of the above. Small holder फार्मरलाई चाहिँ हामीले कसरी प्रमोट गर्न सक्छौँ त? हाई भ्यालु एग्रिकल्चरमा प्रमोटिङ गरेर, भ्यालु चेन डेभलपमेन्ट गरेर, मार्केट फेसिलिटिजहरू दिएर। ल भन्नुहोस् त, एकदमै सजिलो क्वेसन छ, अलि एक्टिभ हुनु पर्यो। ल यसको उनी गर्नु परेन, option D all of the above हो है। The project which focus on commercialization. ल क्वेसन नम्बर 47मा जाउँ त अब साथीहरू। क्वेसन नम्बर 47मा RISMFP, PACT, PACT, PMAMP, all. PMAMP भन्दा नि अब यसलाई NAMP नै राख्नु, नेसनल एग्रिकल्चर मोडर्नाइजेसन प्रोजेक्ट। ल किनभने हाम्रो बजेटले नै गरिसक्यो नि त होइन। ल कमर्सियलाइजेसनको लागि चाहिँ यो प्रोजेक्ट सबै प्रोजेक्टहरूले फोकस गर्छ। स्पेसल्ली यो RISMFP भनेको चाहिँ यो 2011देखि 2017सम्म आएको प्रोजेक्ट हो। यो यहाँभन्दा अगाडि पुरानै प्रोजेक्ट हो। यो raising income for small and medium farmer project भनेको हो। यो प्याक्ट भनेको project for agriculture commercialization and trade भइहाल्यो होइन, यो पनि पुरानो सकिसकेको भयो। NAMP भनेको यो अहिलेको हाम्रो PMMP नयाँ रूप भइहाल्यो। अब यिनीहरू सबैले कमर्सियलाइजेसनको लागि गर्नुभएपछि यसको एन्सर अल भयो है। ल यो पुरानोहरू हुन्, यो फोकस चाहिँ के गरेको थियो यो प्रोजेक्टहरूले भनेर आउन सक्छ स्पेसल्ली होइन, त्यो नै हो। ल अब क्वेसन नम्बर 48, डर्टी ट्याप चाहिँ के को कन्ट्रोल गर्नको लागि चाहिँ युज गरिन्छ? ल साथीहरू भन्नुहोस् त, राइस बग हो कि हिस्पा हो कि बोरर हो कि हपर्स हो है। ल यो पतेरो जुन छ हाम्रो पतेरो भन्छौँ होइन, यो चाहिँ डर्टी ट्याप यसलाई प्रयोग गरिन्छ। यो टेक्निकल आउने बित्तिकै साथीहरू फेरि फायर भएर अगाडि जानुहुन्छ होइन, त्यो खुसी लाग्छ। ल क्वेसन नम्बर 49 जानु, pollinators for agricultural crops are होइन बर्ड्स, बी, इन्सेक्ट, अल। अब यो पनि सोध्ने क्वेसन हो त जस्तो लाग्ला साथीहरूलाई है। ल how many RBPR labs are there in Nepal? Question number 50 गर्नुहोस् त साथीहरू। How many RBPR labs are there in Nepal? 7, 10, 12, 13। ल शैलेश सुपा पाण्डेजीले भन्नुभयो 12, विमलाजीले 12 भन्नुभयो, NYSAजीले भन्नुभयो 12 है। ल एकदमै यो RBPR lab चाहिँ नेपालमा यो 12वटा छन्। यसको सोर्स म दिन्छु। अब तपाईँहरूले यो यता पनि आरबिपिआरको क्वेसन मलाई थाहा थियो यो क्वेसन आउँछ भनेर। आरबिपिआरमा तपाईँको 21 पनि भेटिन्छ भन्नुभयो। अब यो डिएफटिक्युसी अन्तर्गतका पनि आरबिपिआर गर्नुभयो होला साथीहरूले जस्तो लाग्छ मलाई होइन। अब त्यो चाहिँ छैन। स्पेसली हामीले केन्द्रीय कृषि प्रयोगशाला पहिला पिक्युपिएमसी अन्तर्गत थियो है, यो एकदमै चाहिँ नझुकिने होला। पहिला पिक्युपिएमसी अन्तर्गत यो आरबिपिआर ल्याबहरू थिए। अहिले आरबिपिआर ल्याबलाई चाहिँ यो केन्द्रीय कृषि प्रयोगशाला हरिहर भवन ललितपुर अन्तर्गत लिएर राखिएको छ। 12वटा हाम्रो यो 12वटा चाहिँ कुन हो भने कृषि बजार जतिवटा पनि नेपालमा चाहिँ थोक कृषि बजारहरू छन् हो त्यो 12वटा छन् कालीमाटी सहितको होइन। त्यो 12वटामा चाहिँ यो आरबिपिआर ल्याबको कुराकानी हो है। जति केन्द्रीय कृषिको प्रयोगशालाले त्यहाँ भनेको छ त्यही सोर्स लिएर मैले तपाईँहरूलाई यो क्वेसन बनाएको हो है। विमलाजीलाई बुझ्नुभयो? ल अब हाम्रो यसरी चाहिँ क्वेसन नम्बर 50सम्म हामीले गऱ्यौँ। यसको यो बिर्सिने रहेछ साथीहरू है। यसको पिडिएफमा तपाईँहरूलाई अहिले नै बरु बनाएर बरु दिइदिन्छु, अहिले यहीँ फाइलमा यहाँ अपलोड गरिदिन्छु। मैले अहिले फेरि बिर्सेँ भने 2 मिनट रोक्नु होला, केही क्युरी छन् भनेदेखि तपाईँहरूले राख्न सक्नुहुन्छ है। टोटल होलसेल मार्केट 12वटा छन् है कालीमाटी सहित। यो थपेको चाहिँ एकचोटि यदि अलि रिसेन्टली नै हो, अब एक हप्ताभित्रमा भएदेखि चाहिँ मलाई थाहा भएन साथीहरू है। एकचोटि तपाईँहरूले नि कन्फर्म गर्नुहोस् न।
ल, मैले तपाईँलाई पिडिएफ पठाएको छु है साथीहरू, त्यो डाउनलोड गरेर राखिहाल्नु होला। पछि यहाँबाट छुटिसकेपछि के हो के हो कि के भरोसै छैन। मैले उताबाट म आफैले पनि बिर्सिन्छु कि धेरै जसो। ल, अब यो ज्ञान सागरजीले यो क्वेसन कहाँबाट ल्याउनु हो? अब अप्सन यसमा अगस्त र सेप्टेम्बर त यो हुँदैन, मार्च र जुलाईमध्ये एउटा हो होइन। हामीले धेरै जसो अब अप्रिल मार्च होइन, तपाईँको चैत वैशाख जेठ भनेपछि मे स्पेसली मे जुन हुनुपर्ने हो, यहाँ अप्सनमा त्यो छैन। जुलाईमा अब अलिकति हाम्रो असार पऱ्यो होइन। अब यसमा कसरी भन्ने त खोइ मैले तपाईँलाई कहाँबाट ल्याउनु भयो यो क्वेसन है। ल, अब हामीलाई बत्ती भन्दा नि वो चाहिँ अलिकति म भ्याली आउट अफ भ्याली छु। यो इन्टरनेटले चाहिँ आज पनि हामीलाई साथ दियो है, खुसी लाग्यो। भोलि हामी फिडब्याक भन्दा पनि एउटा एनटिआइएस भन्नुहुन्थ्यो साथीहरूले, यसो एनटिआइएसको कुराकानी अलिकति भ्याएछौँ भने हामी गरौँला है। आजको लागि चाहिँ क्लास यति नै गरौँ जस्तो लाग्यो साथीहरू मलाई है। ल, ए सोधेको छ भन्नु ज्ञान सरजीले, ठिकै छ। यो एक्सपिरियन्स मलाई लाग्छ यसको अब मार्च भनेपछि चैत पर्छ होइन, चैतमा भन्दा नि वैशाख जेठमा अलिकति बढी गर्मी हुने हो होइन। त्यो भएको कारणले अब यो अरू साथीहरूले पनि एन्सर गर्नु त के लाग्छ तपाईँहरूलाई यसको एन्सरलाई भन्नुहोस् त। ज्ञान सरजीले गरेको यो maximum temperature is experience in the month of, यहाँ अप्सन नै मैले यो भेटाइनँ कि जुलाई र मार्च मात्रै लाग्यो, अगस्त सेप्टेम्बर होइन होइन, यो ढुक्कै हो। अब जुलाईमा पनि भन्न मिलेन, मार्च पनि अब त्यति छैन कि जुलाई छ सर एमसिक्यूमा धेरै बुकमा भनेको छ। त्यसपछि मलाई अब यो अप्सन अनुसार त जुलाई नै हुन्छ अब मार्च भन्दा पनि होइन, किनभने अब जेठ असारमा नै हो अलिकति बढी गर्मी हुने स्पेसल्ली होइन, अब त्यही भएर। ल, क्वेसन के यसरी यसरी राख्यो भने मैले मात्रै भन्दा पनि साथीहरू सबैजना हामी यसरी चाहिँ एज अ ग्रुपमा छलफल गऱ्यौँ भनेदेखि चाहिँ राम्रो भयो कि। जस्तै अब बिर्सिँदैनन् कि यसरी गरेको कुराहरू, स्पेसली फर्स्ट पेपर चाहिँ डिस्कसन गऱ्यो भनेदेखि राम्रोसँग याद हुन्छ कि। अरू त्यस्तो केही क्वेसनहरू छन् भने पनि यसो मलाई नआए पनि के भएर साथीहरू होइन, अब यो मलाई नआउने क्वेसनहरू तपाईँहरूलाई आउँछ नि त होइन। अर्ग्यानिक सर्टिफिकेसन भनिदिनु भन्नुभयो। अब अर्ग्यानिक सर्टिफिकेसन त तपाईँले त्यो ऊ हेर्नुहोस् न ज्ञान सागरजी, तपाईँ जतिको पढ्ने मान्छेले त यो चाहिँ प्राङ्गारिक प्रमाणीकरण जुन निर्देशिका 2064 छ त्यसमा आनन्दसँग चाहिँ छ नि त कुराकानीहरू। फारको पोलिसी पढाउनु न पठाउनु न भन्नुभयो। अब यो चाहिँ पोलिसी यस्तो छ, अब पोलिसी धेरै छन् त्यहाँ होइन। यो चाहिँ तपाईँले अब पोलिसी मैले पनि एकचोटि हेर्नै पर्ने हुन्छ त्यो सबै है। एकचोटि हाइलाइटेड गरेर सकेसम्म भ्याएसम्ममा एकचोटि हाइलाइटेड गरेर पढ्यो भनेदेखि यसमा भ्याइयो भने हामी पढाउँला नि त, के भएर हाइलाइट त्यो अब नोटै भनेर त्यसरी होइन। ओरिजिनल मेरो चाहिँ फेरि ओरिजिनल डकुमेन्ट नै देखाउने हुन्छ है तपाईँहरूलाई, त्यो आफैले बनाए त्यो डकुमेन्टबाट मैले आफ्नो एउटा स्लाइडमा देखाएर बनाएर अनि फेरि तपाईँहरूको अगाडि स्लाइड बनाएर प्रेजेन्टेसन गर्ने मेरो चाहिँ हुँदैन। म चाहिँ सिधै तपाईँको अहिले जस्तै हिजो मैले एडिएस देखाएँ नि, एडिएस भनेको म बरु 400 पेजकै खोल्छु म एडिएस तपाईँहरूलाई बरु होइन। त्यसरी चाहिँ हामी गर्छौँ है, भ्याएसम्म हामी गर्छौँ। अब एक्जाम पनि आइसकेको छ। ल आजको लागि चाहिँ यति नै गरौँ है साथीहरू। ल सबैलाई शुभरात्रि है। अब हिजो अलिकति हामी धेरै समयसम्म पढ्यौँ, 2.5 घन्टै पढ्यौँ, धेरै चाहिँ धेरै पढिएछ हिजो। मैले पछि पो यसो तपाईँहरूलाई यसो गरेपछि त एडिएस पनि देखाइएछ, पछि गएर एग्रोमेट एडभाइजरीको कुराहरू संविधानदेखि लिएर केही पनि छोडेनौँ नि त हामीले हिजो त 2 घन्टा 2.5 घन्टामा होइन। ल आज चाहिँ मैले त्यति बर्डन नहोस् तपाईँहरूलाई हिजो जस्तो भनेर मैले आज थोरै गराएको। अब यसपछि तपाईँहरूले आफ्नो पढ्नु होला नि त है। ल आजको लागि यति गरौँ साथीहरू, सबैलाई शुभरात्रि भन्न चाहेँ है। हस्, धन्यवाद। ल।
सबैलाई शुभरात्रि है त।